अहिले जुन म्यान्डेट पाएको छ यो आयोगले, त्यो आयोगले आफ्नो म्यान्डेट अनुसार चाहिँ ऊ अगाडि बढेको जस्तो चाहिँ देखिन्छ।
हजुर
अब यो अलिकति संक्षिप्तमा जस्तो यो आयोगका चाहिँ पदाधिकारीहरूको विषयमा जुन अदालतमा परेको मुद्दाको विषयमा जुन प्रारम्भिक एउटा सुनवाई आएको छ, त्यसमा त्यसले केही प्रभाव पर्न सक्छ यो आयोगको सन्दर्भमा चाहिँ तपाईँ कानुनको पनि?
हजुर हजुर। अब अहिलेकै अवस्थामा जुन अब कारण देखाउ आदेश जारी गरेको छ क्यारे होइन, अब अन्तरिम आदेश यो चाहिँ अब कार्यान्वयन नगर्नु भन्ने हिसाब किताबबाट अब यो अदालतले पनि अब अगाडि नबढेको अवस्था, कारण देखाऊ भन्ने किसिमको अब असंवैधानिक गैर कानुनी यो चाहिँ संविधान कानुनले चिन्दैन र व्यक्तित्वहरू पनि विवादास्पद हुनुहुन्छ, एक किसिमको फेयर हुँदैन, फेयर छैन भन्ने हिसाब किताबले अब रिटहरू परेको हो त्यो। अब त्यो रिट पर्नु एकदमै स्वाभाविक हो होइन। अब अदालतले त मुद्दा आएपछि हेर्नै पर्यो र एक किसिमको एउटा आदेश भएको छ क्यारे, अब त्यसमा चाहिँ यो अन्तरिम आदेश भएन, कारण देखाऊ भनेको अब जेनरली अदालतले अब सामान्य रूपमा गर्नु सक्ने कुरा चाहिँ त्यति नै हो।
ओहो।
सरकारले यो आयोग किन अब भङ्ग गर्न नपर्ने, यो के हो, कस्तो हो, यस्तो यस्तो परेको छ भनेर उताबाट अब सरकारलाई चाहिँ अब प्रश्न सोधेको छ। अब विदिन मन्थ होइन, अब त्यहाँ डेडलाइन दिएको छैन भने अब एक महिनाभित्रमा अब एउटा अवधिमा अब यो आफ्नो कारणसहितको यो कारणले यो चाहिँ गर्नु परेको भनेर त्यस पछाडि अब सरकारले चाहिँ अब यता उताबाट चाहिँ लिखित जवाफ आइसकेपछि बस पैरवी हुन्छ। यो अब लामो समयसम्म गइरहन्छ किनकि भोलि नै अब फैसला भइहाल्ने कुरा पनि छैन।
ओहो।
अन्तरिम आदेश नदिइसकेपछि यसमा चाहिँ अब आयोगलाई काम गर्नु पनि केहीले रोकेन होइन, यसको अब निरन्तरता छ।
Okay okay.
र यसमा के भन्दाखेरि सरकारले पनि अब यसमा चाहिँ अब सरकारले होइन, अब अदालतले पनि यसमा चाहिँ अहिलेको आवश्यकतालाई महसुस गरेर होइन चलिरहेको भइरहेको आयोगलाई नै अब चाहिँ खारेजी गरिहाल्ने, अब यो गैर कानुनी घोषणै गरिहाल्ने भन्ने कुरा पनि हुँदैन। यसमा सहयोगीकै भूमिका खेल्नुपर्छ। अब यो यसलाई अब अदालतले यो रिट जारी गर्ने र अब यो यसलाई चाहिँ गैर कानुनी घोषणा गरिदिने कुरा त मलाई त्यस्तो होला जस्तो लाग्दैन। त्यसो हुँदा त्यो आदेशले केही फरक पर्दैन, अब निरन्तर छ आदेश पनि अन्तरिम आदेश नदिइसकेपछि निरन्तर अगाडि आफ्नो काम गरिरहन्छ। अनि त्यो यसले अब टुङ्गो आफ्नो म्यान्डेट अनुसार आफ्नो काम गरेर टुङ्गोमा पुर्याउँछ र पुग्नुपर्छ र यसमा सबैले अब सहयोग गर्नुपर्छ, अदालतले पनि सहयोगी बन्नुपर्छ होइन। त्यत्रो ठुलो विध्वंस भएको छ, अपराध भएको छ, डिस्ट्रक्सन भएको छ, समाज नागरिक अगुवादेखि लिएर सरकार, अब राजनीतिक दलहरू, नेता नेतृत्व, हिजो आज अब नयाँ नेताहरू, अब हिजोका चाहिँ नेतृत्व दलहरूले पनि यसमा चाहिँ सहयोग गर्नुपर्छ। मान्छेको ज्यान गएको अवस्था छ, राष्ट्रको आत्मा नै ध्वस्त भएको अवस्था छ, इतिहास र डेटाहरू जलेको अवस्था छ, भूगोलमै सङ्कटमा परेको अवस्थामा अब यसले अब आयोगलाई पनि अब काम गर्नु दिएन र आयोगलाई विफल बनाइयो भने उपाय के हुने? फौजदारी दण्डको अब फौजदारी न्यायका कुराहरू छन्, ज्यान मरेको छ, लुटपाट भएको छ होइन, बिजनेसहरू चाहिँ अब तहस नहस भएको अवस्था छ। त्यस्तो अवस्थामा अब यो आयोगले पनि आफ्नो काम गर्नु पाएन, त्यो अनुसारको चाहिँ पुरा गर्ने नदिने एउटा वातावरण बन्यो भने यसले फौजदारी न्यायको त्यो मर्म पनि मर्छ, समाज मर्छ, सँगसँगै दण्डहीनता जुन एउटा चाहिँ चुलिएर गएको छ दशकौँदेखि, त्यसले चाहिँ अब झनै अब चाहिँ प्रश्रय दिन्छ, माथि पुग्छ। त्यसो हुँदा सबैले सहयोगी बन्नुपर्छ यसमा र आयोगलाई इन्डिपेन्डेन्ट रूपमा यो कानुनी आयोगको फेरि कानुनले स्थापना गरेको यो चाहिँ भएको हुनाले यो इन्डिपेन्डेन्ट अटोनोमस एउटा स्वायत्त एउटा चाहिँ यो सानो एउटा संस्था जस्तो पनि हो यो। र त्यसो हुँदा अब यो यसले सफल हुनुपर्छ, सबैले सहयोगी भूमिका खेलेर एउटा टुङ्गोमा पुऱ्याएर अब दोषीलाई कारवाही गर्नुपर्छ, निर्दोष पर्नु भएन, यसमा चाहिँ फेयरनेस हुनुपर्छ, कानुनको शासन चाहिँ अब रेस्टोर हुनुपर्छ। दण्डहीनताको जुन एउटा चाहिँ श्रृङ्खला बढ्दै गएको छ त्यसलाई चाहिँ अब अन्त्य गरेर कानुनी दायरामा अपराधी अब कल्प्रिटहरू कोही दोषी देखिएमा कानुन अनुसार चाहिँ कानुनको दायरामा ल्याएर चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ अब मलाई लाग्छ।
त्यो चाहिँ जस्तो अब यो आयोगको एउटा काम भनेको उसले कारवाही भन्दा पनि उसले सिफारिससम्म गर्न सक्ने नै रह्यो होइन।
हजुर हजुर, हो सिफारिस गर्ने, कारवाहीको सिफारिस गर्ने, हजुर हो
उसले चाहिँ अब अनुसन्धानले देखिएका उसले सिफारिस गर्न सक्ने भयो। अब यो उसले अब मानौ उसले केही त्यस्ता व्यक्तिहरू अथवा कतिलाई चाहिँ उसले दोषी देखायो भने यो सरकारले चाहिँ कारवाही गर्न सक्ने त्यो स्थितिमा यो सरकार छ कि छैन अहिले?
त्यो त एकदमै गर्नुपर्छ किनकि सरकार भन्नेको एउटा निरन्तर एउटा प्रक्रिया हो, कन्टिन्युस एउटा प्रक्रिया हो। सरकारविहीन राज्य सत्ता, सरकारविहीन राष्ट्रको परिकल्पना हुँदैन होइन। त्यसो हुँदाखेरि अब सरकारले कानुनद्वारा चाहिँ अब यो चाहिँ गठन गरेको एउटा आयोग हुने, यसको त अर्थै छैन नि। फेरि हिजोको जस्तै जुन अब आयोगहरू बनाउने, मल्लिक आयोग, रायमाझी आयोग, दुनियाँ अब लाल आयोगहरू छ, कारवाही नहुने भन्ने कुरा त अब त्यो चाहिँ अत्यन्तै हिजोको प्र्याक्टिसमा त अब जानु हुँदैन।
प्रतिवेदन चाहिँ आउने तर कार्यान्वयन नहुने भयो भने त।
अहिले अब हिजोको सरकारले चाहिँ यो बाहिर नल्याएको कतिपय त्यो आयोगका डकुमेन्टहरू अहिले चाहिँ बाहिर आइरहेको छ। टियुको चाहिँ त्रिभुवन युनिभर्सिटीको जग्गा हिनामिना सम्पूर्ण त्यो चाहिँ अब 4000 रोपनी कति जग्गा चाहिँ यताउता भएको कुरामा ओली सरकारको पालामा चाहिँ आयोग बन्यो, त्यो ओली सरकारले भित्र चाहिँ अब बाहिर नलुकाएर राखेको अवस्था थियो। अहिलेको सत्ता सरकारले त्यसलाई बाहिर ल्याएको कुराहरू छ, कारवाही अगाडि बढेको कुरा त एकदम पोलिटिकल will र कानुनको शासनको कुरा हो नि त होइन। कानुनको कार्यान्वयन गर्नु हिजोको सरकारहरू चुकेकै हो। मल्लिक आयोग, रायमाझी आयोग, अब लाल आयोग, दुनियाँ के के छ त्यो।
त्यो यो कानुन कार्यान्वयन गर्ने सन्दर्भमा छ अहिलेको सरकार, अहिले जुन अन्तरिम सरकार बनिरहेछ, यो प्रतिवेदन आइसके पछाडि यो सरकारले नै त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने हैसियत हुन्छ कि अथवा यो फेरि अब पछाडि अब अर्को सरकार आइसकेपछि पनि यसलाई कार्यान्वयन गर्न सक्छ?
हजुर होइन, अब यो चाहिँ अत्यन्त, अब त्यही अघि मैले भने कि यो चाहिँ सरकार भनेको एउटा कन्टिन्युटी हो। सरकार विहीनताको अवस्था यो कानुन संविधान केहीले पनि परिकल्पना गर्दैन। त्यसो हुँदाखेरि यो सरकारलाई कानुनको शासन रेस्टोर गर्ने र चाहिँ न्याय र सुशासनको चाहिँ गर्ने पूर्ण अधिकार छ। संविधान कानुन अनुसार चाहिँ अब चलि नै रहनुपर्छ। सबै मेकानिजमहरू यथावत छ, अदालत छ, फौजदारी न्यायको त्यो चाहिँ छ, अब सरकारी वकिलको कार्यालय इन्ट्याक्ट छ, त्यसमा अनुसन्धान निकायहरू सम्पूर्ण कुराहरू छन् होइन। त्यसो हुँदाखेरि अब अहिलेको अब यो कार्की आयोगको जुन अब प्रतिवेदन आइसकेपछि अब यो सरकारले नै, अब सरकार जो छ उसैले गर्ने हो। अब यो सरकारले अब गर्नुपर्छ, होइन भने त्यो प्रतिवेदनको कुनै अब अर्थ पनि रहँदैन। जो यो चाहिँ कारबाहीको सिफारिस हुने बित्तिकै तुरुन्तै त्यसलाई चाहिँ एक्नोलेज गरेर राज्य सत्ताले अब कारबाही गर्नुपर्छ। पक्रिनुपर्ने कुराहरूमा अब व्यक्तित्वहरूलाई पक्रिनुपर्छ। अब फर्दर अनुसन्धान गर्नुपर्ने भन्ने अब कुरा छ भने फर्दर अनुसन्धान गर्नु पर्यो। फौजदारी जुन अब राज्यका संयन्त्रहरू एक्टिभ हुनुपर्छ, प्रहरी प्रशासन एक्टिभ हुनुपर्छ। सम्पत्ति शुद्धिकरणको कुरा आयो भने त्यता अब त्यो एउटा निकाय छ, अख्तियारको कुरा आउन सक्ने भयो। त्यस पछाडि हत्या हिंसाको कुराहरू छन्। 23 गते अब 76 जनाको हत्या भएको छ। 23 गते अब त्यत्रो ठुलो चाहिँ अब यो स्कुल युनिफर्ममा चाहिँ अब सडकमा आएको चाहिँ बालबालिका युवा युवतीको चाहिँ हत्या भएको अवस्था छ होइन। अब त्यति बेलाको सत्ताको अब यो अकाउन्टेबिलिटीको कुराहरू छन्। गोली चलाउनु पर्ने परिस्थिति थियो कि थिएन, वार्निङ दियो कि दिएन। अब राज्यको काम ल एन्ड अर्डर पनि हो। अब कोही व्यक्ति यसरी अब जताभावी अब जबसम्म छिरो अब भत्काउन थाल्यो भने त राज्य सत्ताले पनि एक्सन त लिनुपर्छ होइन। तर त्यसमा चाहिँ विभिन्न प्रक्रियाहरू छन्, कानुन छ। गोली चलाउनु पर्ने अवस्था थियो कि थिएन, गोली चल्दाखेरि कहाँबाट चल्यो, वार्निङ दियो कि दिएन। अब गोली चलाउनु भनेको लट्ठी चार्जदेखि लिएर पानीका फोहोरादेखि लिएर अब अरू कुराहरू भयो कि भएन। अब गोली चलाउनु चलाइहाल्ने अवस्था आए पनि चाहिँ अब यो खुट्टा यो शरीरभन्दा तल अब खुट्टामा हान्नुपर्ने अवस्था।